पनि त्यहाँनिर अवलोकन गर्नु जाँदाखेरि चाहिँ के भन्दै हुनुहुन्थ्यो भने पहिलाभन्दा त बाटो अहिले धेरै राम्रो भएछ भन्ने खालके कुराहरू पनि गर्नुभएको थियो क्या।
ए हजुर।
अब पहिलाको अब त्योभन्दा होइन, अब त्यसमा चाहिँ अलिकति राम्रै चाहिँ हुँदैछ। अनि अस्ति भर्खरै पनि हामी भिजिटमा जाँदा पनि गाडी कुदाउने, किनभने अगाडिको मान्छेहरूले पनि जनप्रतिनिधिहरूले पनि गर्दै हुनुहुन्छ, गरी नै राख्नु भएको छ सायद होइन।
हजुर।
उहाँहरूले पनि अब केही हदसम्म चाहिँ गर्दै हुनुहुन्छ। उहाँले कति धेरै दुःख गरेर त्यस्तो गहनाहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्न सक्नुपर्छ, उहाँहरूलाई साथ सपोर्ट दिनुपर्छ जस्तो लाग्छ क्या। अनि अहिले हामी कुलमान घिसिङलाई हामी हेरौँ न होइन, उहाँले कति धेरै गर्नुभयो, अहिले उहाँलाई नै निकाल्न लागिरहेको छ होइन।
हजुर हजुर। हजुर।
धेरै कुराहरू भइरहेको छ। राम्रो मान्छेलाई त यहाँनिर हाम्रो नेपालमा त अलिकति ठाउँै नदिने जस्तो छ क्या।
हजुर।
10 लाखको काम भएको छ मेयर साहबले गर्नुहुँदा, अलिकति चाहिँ राम्रो नै भएको छ, पहिला जति थियो त्योभन्दा चाहिँ अलिक बेटर नै भएको छ।
ए
अनि
उहाँ चाहिँ आइसक्नु भएको छ है अहिले यहाँनिर। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। अनि आज चाहिँ म विशेष गरी किन आउँदैछु भन्ने कुरा होइन, अब कतिलाई थाहा छ, कतिलाई थाहा छैन, कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। उहाँ चाहिँ एकदम मेयर हर्क साम्पाङको फुल सपोर्टर हुनुहुन्छ अस्मिता राई होइन। उहाँ चाहिँ यहाँ चाहिँ उहाँको लोकेसन चाहिँ ठ्याक्कै 4 नम्बरमा बस्नुहुन्छ। उहाँको भनाइ पनि थोरै सुनिहाल्नेछौँ।
यति बेला तपाईँहरूले देखिराख्नु भएको छ सामाजिक अभियन्ता कलिलै उमेरमा, युवा उमेरमा अत्यन्तै धेरै सामाजिक सेवामा लाग्नुहुने धरान 4 सामाजिक अभियन्ता अस्मिता राईजी हुनुहुन्छ। स्वागत छ अस्मिताजी।
धन्यवाद।
ठिकठाक हुनुहुन्छ?
हजुर, एकदमै आनन्द छ।
तपाईँ सधैँभरि हाँसेर हिँड्नुहुन्छ, सधैँभरि उज्यालो हुनुहुन्छ होइन? त्यो हिसाबले पनि के छ भनेर सोध्नु भन्दाखेरि पनि अलिकति प्रश्नतिर लागेँ है हजुर।
हुन्छ।
केही कुरा मैले थाहा पाएको र धेरै जसो कुरा आम जनताले नथाहा पाएको पनि हुनसक्छ। भलै तपाईँलाई सबैजनाले देखिसकेका छन्, त्यही पनि तपाईँको थोरै परिचयको क्रममा तपाईँको नाम, जन्मस्थान, तपाईँको अध्ययन, पेसा र पारिवारिक सङ्ख्या र अहिले के गर्नुहुन्छ भनेर एकैचोटि अलिकति धेरै प्रश्न राखी यसलाई थोरै सर्टकटमा भनिदिनुहोस् न हजुर।
हुन्छ, सम्पूर्णमा नमस्कार। अनि मेरो नाम चाहिँ अस्मिता राई, अनि जन्मस्थान भनेको धरान 4 सुमनटार। अनि मेरो पारिवारिक सङ्ख्या भनेको चाहिँ हामी चाहिँ जम्मा जम्मी 5जनाको परिवार हो। अनि अहिले चाहिँ त्यसमा चाहिँ म, मेरो बाबा, मम्मी अनि भाइ हुनुहुन्छ, अनि दिदी हुनुहुन्थ्यो, दिदीले चाहिँ बिहे गरिसक्नु भएको छ। र अहिले चाहिँ हामी जम्मा जम्मी चाहिँ 4जनाको परिवारहरू रहेको छौँ। अनि अहिले चाहिँ खास चाहिँ म मेरो पढाइ पनि सोध्दै हुनुहुन्छ है।
हजुर हजुर।
पढाइ चाहिँ मेरो अहिले ठ्याक्क ब्याचलर मैले फोर्थ इयर इक्जाम दिएर ब्याचलर चाहिँ सकेर चाहिँ बसिरहेको छु। रिजल्ट अब आउट हुनै लाग्यो होला सायद।
हजुर हजुर।
हजुर,
भनेपछि परिवारमा तपाईँहरू 5जना हुनुहुन्छ?
5जना थियौँ, अहिले चाहिँ नानाले बिहे गरिसक्नु भएको हो, अहिले चाहिँ 4जना छु।
हजुर, 4जना हुनुहुन्छ, धरान 4को तपाईँ हुनुहुन्छ।
हजुर
अब तपाईँलाई अलिकति अर्कै प्रश्नतिर लगेँ, तपाईँको अलिकति व्यक्तिगत कुराहरू बताइहाल्नुभयो होइन।
हजुर।
समाजसेवाको कुरै तपाईँसँग गर्नु मन लाग्छ, किनभने हरेक दिन धरान 4को हरेक विकास निर्माणको पक्षमा होस्, योजना निर्माणको पक्षमा होस्, या भनौँ धरान 4लाई कसरी समुन्नत बनाउन सकिन्छ या अरू वडाभन्दा कसरी फरक बनाउन सकिन्छ भनेर तपाईँ पक्कै पनि लागिरहेको देखिन्छ। त्यसो हुँदाखेरि यो समाजसेवामा लाग्ने प्रेरणाको स्रोत चाहिँ तपाईँले कहाँदेखि पाउनुभयो, कसरी पाउनुभयो, कहिलेदेखि समाजसेवा सुरु गर्नुभयो हजुरले?
मैले अहिले खासै त त्यस्तो धेरै त केही पनि गरेको छैन र मैले प्रेरणा पाएको भनेको चाहिँ मेरो मम्मीबाट नै हो।
हजुर हजुर।
किनभने मेरो मम्मी पनि एकदम पहिला धेरै नै समाजसेवामा लागि पर्नुभएको हो।
ए हजुर।
अनि अब कतिचोटि चाहिँ अब पहल गर्दा पनि नभएपछि चाहिँ मम्मीले नै छोड्नु भएको कामहरूलाई नै चाहिँ मैले चाहिँ कन्टिन्यू गरेको नि त। अब नभएपछि चाहिँ मेरो मम्मीले चाहिँ एउटा असफलता पाएको जस्तै गर्नुभएको थियो। अनि निराश भएर एकदमै मम्मी चाहिँ बस्दै गर्नुहुँदा चाहिँ मैले चाहिँ त्यही मम्मीले गर्नुभएको कुरालाई नै मैले चाहिँ पक्रेर गएको हो खासमा।
हजुर।
अनि प्रेरणा भन्दाखेरि मैले भनि नै हालेँ। अनि कहिलेबाट भन्ने कुरा सोध्नुभयो, मैले धेरै त भएको छैन होइन, अब 3-4 महिना अगाडिदेखि नै मैले चाहिँ यो कुरामा जब मैले चाहिँ मेरो ब्याचलर सक्यो, मेरो पढाइहरू पनि सकेपछि किन त्यत्तिकै बस्ने भन्ने खालको लाग्यो।
हजुर हजुर।
अनि एक त आफ्नो गाउँठाउँको त्यो अवस्थाहरू पनि एकदमै विकट होइन, अनि अलिक उराठ लाग्दो होइन, अब कसैले नगरेको जस्तो देखेको कारणले चाहिँ मैले चाहिँ त्यो अब केही गरौँ न भन्ने टाइपको लाग्यो। अनि अरूभन्दा एक्स्ट्रा भन्दा पनि, अनि जस्तै हजुरले भन्नुभयो अरू वडाभन्दा एक्स्ट्रा होस् भनेर भन्नुभयो, त्यो अरू वडाभन्दा एक्स्ट्रा भन्दा पनि मलाई चाहिँ अरू वडा हामीलाई चाहिँ फर्स्टमा चाहिँ हाम्रो चाहिँ सुविधा नै छैन क्या, कतिपय कुराको चाहिँ एक्स्ट्रा नै होस् भन्ने त मेरो चाहना त होइन, तर कम्तीमा पनि थोरै अरूको दाँजोमा चाहिँ पुग्न सकोस् न भन्ने खालके चाहिँ हो।
हजुर। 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 त्यो भएर वडा नम्बर 4 को लागि निरन्तर लागिराख्नु भएको छ।
हजुर, अहिले चाहिँ त्यही हो, किनभने हाम्रो धरानको यो 20वटा वडाहरूमध्येमा चाहिँ हाम्रो 20 र 4 चाहिँ भौगोलिक हिसाबले पनि एक त अलिक विकट नै छ, अनि पहाडी इलाकाहरू अलिकति धेरै भएको कारणले गर्दा, अनि जनसङ्ख्या चाहिँ फेरि एकदमै कम भएको कारणले गर्दाखेरि बजेटहरू नपर्ने, त्यो एउटा मेन अलिकति समस्या होइन।
हजुर हजुर हजुर
अनि हामीले बाटोहरू चाहिँ जति खने पनि पर्मानेन्ट नहुने, टेम्पोररी हुने, अनि अब भिर पहिरो गएको कारणले गर्दाखेरि चाहिँ धेरै नै अब बाटोहरू चाहिँ वर्षेनी भत्किरहने, अनि त्योबाट चाहिँ धेरै नै समस्या हुँदै म आफैले पनि भोगेर आएको, म एउटा चारबासी भएको कारणले। त्यो भएको कारणले चाहिँ अब चाहिँ अरू मेयरहरू हुनुभएको भए सायद मैले यो कुरा आवाज उठाउन पनि सक्दिनँ थिएँ होला। तर अब हाम्रो हर्क साम्पाङ सर चाहिँ एउटा सामान्य सर्वसाधारणको पनि आवाज सुन्नुहुने हुनुहुन्छ नि त। त्यो भएको कारणले नै मैले सुरुमा त अब हाम्रो जनप्रतिनिधिहरूलाई नै भनेको थिएँ, हाम्रो 4 नम्बर वडा नम्बरको।
हजुर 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 हजुर
अनि अब उहाँहरूले अलिकति रेस्पोन्स नदिनु भएपछि होइन, अब नगरिदिने खालके नै रेस्पोन्स दिनुभए पछाडि चाहिँ म हर्क सर सामु चाहिँ आएर यो कुराहरू राख्दै गर्दा चाहिँ अब मेरो इन्टेन्सन त खास चाहिँ सामाजिक काम नै गर्छु भनेर मैले कुनै त्यो फुल्ली प्लान गरेको चाहिँ थिएन खासमा चाहिँ।
हजुर
त्यो प्लानै गरेर त मैले गरेको होइन, तर पनि अब एउटा भन्छ नि होइन, कथाले मागेपछि भन्छ नि होइन, अब त्यस्तै टाइपको भयो।
हजुर।
अब कथाले त्यही माग्यो होइन, हाम्रो गाउँमा त्यस्तै छ। त्यो भएको कारणले गर्दै जाँदाखेरि चाहिँ अब केही कामहरू चाहिँ हुँदैछ, अनि भइ पनि सकेको छ कति चाहिँ, अनि केही कामहरू चाहिँ हुँदै पनि छ।
तपाईँले पाउनुभएको पहिलेको 4 नम्बर वडा र तपाईँ जब सक्रिय भएर 4 नम्बरलाई के बनाउँछु भनेर लाग्नु भए पश्चातको फरक कति देख्नु भएको छ हजुर?
त्यस्तो धेरै नै त केही पनि भएको छैन होइन, अब केही चाहिँ भएको छ होइन।
हजुर हजुर
अब मैले नै गरेर त्यत्रो भएको हो भनेर अहिले मिडियामा आएर बोल्नु पनि मैले भएको छैन होइन, किनभने अगाडिको मान्छेहरूले पनि जनप्रतिनिधिहरूले पनि गर्दै हुनुहुन्छ, गरि नै राख्नु भएको छ सायद होइन, उहाँहरूले पनि अब केही हदसम्म चाहिँ गर्दै हुनुहुन्छ।
हजुर
तर जति गर्नुपर्ने हो, जनताको आवाज सुन्नुपर्ने हो होइन, आफूले चुनेर पठाइसके पछाडि चाहिँ अलिकति वास्ता नगरेको हो कि जस्तो चाहिँ देखेर चाहिँ मैले चाहिँ आवाजहरू उठाउन थालेको हो खासमा चाहिँ।
हजुर।
त्यस्तो धेरै फरक नै त अब नभनिहालौँ होला होइन, मैले गरेर राम्रो भयो भनेर भन्नु पनि अहिले सुहाउँदैन, किनभने पहिल्यैदेखिकै अलिअलि अलिअलि त हुँदै नै थियो। अब त्योभन्दा होइन अब त्यसमा चाहिँ अलिकति राम्रै चाहिँ हुँदैछ। अनि अस्ति भर्खरै पनि हामी भिजिटमा जाँदा पनि गाडी कुदाउने चाहिँ के हुन्थ्यो भन्दाखेरि मुस्किलले 1.5 लाख 2 लाख बाटो सफा गर्ने बजेट आउने, अनि त्यो पनि पनि त्यहाँनिर अवलोकन गर्नु जाँदाखेरि चाहिँ के भन्दै हुनुहुन्थ्यो भने पहिलाभन्दा त बाटो अहिले धेरै राम्रो भएछ भन्ने खालके कुराहरू पनि गर्नुभएको थियो क्या।
ए हजुर
अब पहिला नपुग्ने भन्ने कहीँ कतै होइन, अब गरिस गरे टाइपको क्या होइन, जेसिबी कुदाइ मात्रै दिनुहुने, हल्का हल्का त्यो पहिरोहरू झरेको मात्रै हल्का हल्का सफार्नु हुने, यस्तो खाल्डा खुल्डीहरू केही नपुर्ने होइन, बजेट छैन भन्नुहुन्थ्यो नि त।
हजुर हजुर हजुर।
त्यो भएको कारणले यो हिसाबले त पहिला जहाँ चाहिँ 1.5 लाख 2 लाख परिरहेको बजेटमा त योपालि त 5 लाखको काम भएको छ मेयर साहबले गर्नुहुँदा, अलिकति चाहिँ राम्रो नै भएको छ।
ए
पहिला जति थियो त्योभन्दा चाहिँ अलिक बेटर नै भएको छ। अनि ठाउँ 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 ठाउँमा चाहिँ अब ड्रेनहरू पनि काट्नु भएको छ, अब सबै ठाउँमा त छैन तर पनि कति ठाउँमा चाहिँ ड्रेनहरू काट्नु भएको छ।
हजुर हजुर
जुन कतिवटा भनिसकेँ होइन, मेरो मम्मी चाहिँ अब एमालेको हो उहाँ चाहिँ होइन, अब मेरो मम्मी एमालेको हो भनेर म पनि एमालेकै हुन्छु भन्ने कुनै ग्यारेन्टी छैन, जरुरी छैन।
हजुर हजुर हजुर। छैन।
मलाई पार्टी भनेको त्यति मन पनि पर्दैन होइन। त्यो भएर मेरो मम्मीलेबाट मैले प्रेरणा चाहिँ पाएँ, कतिवटा भनिसकेँ होइन।
हजुर हजुर
मेरो मम्मी चाहिँ अब एमालेको हो उहाँ चाहिँ होइन, अब मेरो मम्मी एमालेको हो भनेर म पनि एमालेकै हुन्छु भन्ने कुनै ग्यारेन्टी छैन, जरुरी छैन।
हजुर। छैन।
मलाई पार्टी भनेको त्यति मन पनि पर्दैन होइन। त्यो भएर मेरो मम्मीलेबाट मैले प्रेरणा चाहिँ पाएँ। तर यो चाहिँ मलाई कसैले मेरो घर परिवारबाट गर भनेर, मम्मीले गर भनेर गरेको पनि होइन। खास चाहिँ म आफै भित्रबाट चाहिँ गर्नुपर्छ भन्ने भावना चाहिँ जागेको हो। तर आमाले गर्दै गरेको कुरालाई मैले देखेँ, देख्नु चाहिँ होइन। मेरो मम्मी चाहिँ पार्टीमा कुद्नु भएको मान्छे नै हो, तर मैले चाहिँ अहिलेसम्म म चाहिँ पार्टीमा पनि छैन होइन।
हजुर
अनि पार्टीदेखि वाक्क भएर भन्दा पनि अनि जसरी पहिला देख्नु भएन भनेर जुन तरिकाले हजुरले क्वेसन गर्नुभयो होइन, अब पहिला भनेको त मलाई त होइन, अब अरू मेयरको त त्यति धेरै भिडियोहरू देख्नु भएन होला सायद होइन।
हजुर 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 हजुर।
जसरी अहिले हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ हाम्रो धरानले मात्रै नभएर, नेपालले मात्रै नभएर विश्वले चिन्छ नि त उहाँलाई त।
हो। हजुर हजुर हजुर।
किन चिन्यो भन्दाखेरि त त्यो त अब सामाजिक सञ्जालको कारणले चिन्यो नि त।
हजुर।
अहिले भनेको पावर कहाँ छ भन्दा 21 सेन्चुरीमा पावर भनेको चाहिँ मिडियामै छ क्या।
हो हो
सायद अब हर्क साम्पाङ सरले पनि यति धेरै काम गर्नु भए तापनि होइन, सामाजिक सञ्जालमा नजोडिनु भएको भए त कसैले पनि उहाँलाई त्यति चिन्दैन थियो नि त।
हो।
हामी धरानेले नै पनि त चिन्दैनौँ थियौँ होला, हामी कुन कुन कहाँ डाँडा काँडामा छौँ छरबस्त चिन्ने बुझ्ने भनेको त अहिले त सामाजिक सञ्जालबाटै हो।
हजुर हजुर हजुर। हजुर
त्यो भएको कारणले म चाहिँ के भन्छु भन्दाखेरि अब अहिले भनेको चाहिँ सामाजिक सञ्जालमा जति पनि लाइभ कुराहरू हुन्छ होइन, अहिले जति पनि कतिवटा त मिटिङहरूमै लाइभ गर्नु दिइरहनु भएको छ।
हजुर हजुर
पहिला चाहिँ त्यस्तो थिएन जस्तो लाग्छ क्या मलाई, जहाँसम्म लाग्छ होइन। किनभने अब अरू पार्टीले चाहिँ त्यसरी प्रायः कतिवटामा चाहिँ लाइभ गर्ने सिस्टमहरू थिएन क्या। अब जस्तै उहाँहरूको पार्टीगत छलफल के हुन्थ्यो भित्र मिटिङमा, त्यो उहाँहरू बिच मात्रै सीमित हुन्थ्यो नि त।
हजुर हजुर हजुर
तर अहिले त अब एउटा जस्तै लाइभ मिटिङहरू पनि हुन्छ नि त, उहाँहरूले गर्दै गरेको मिटिङ, त्यो कारणले चाहिँ हामी के देख्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ गर्नुभएको मिटिङ चाहिँ हामी एउटा सर्वसाधारण जनताले पनि हामी हेर्न सक्यौँ नि त, घरैमा बसेर ए उहाँहरूको त कुरा यस्तो हुँदो रहेछ, विचार त उहाँहरूको यस्तो पो रहेछ भनेर हामीले बुझ्न सक्यौँ नि त।
हजुर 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 हजुर
त्यो भएको कारणले पनि हाम्रो अहिले हर्क साम्पाङ सरको के अरे एउटा अभियानमा जोडिएर उहाँसँग यसरी आएर चाहिँ लाइभमा आएर मात्रै चाहिँ अब मैले खास म पनि यसरी भिडियोमा आउँछु भनेर पनि मैले चाहिँ खासमा चाहिँ त्यो मैले सोचेर भाइरल हुन्छु त्यो भनेर चाहिँ म आएको पनि थिएन। तर अब आउँदै गर्दाखेरि अब त्यहाँ पत्रकारज्यूहरू एक दुईजना हुनुहुन्थ्यो, उहाँहरूले अब त्यो समस्याहरू भन्दै गर्दाखेरि निकाल्नुभयो, सुन्नुभयो, बुझिदिनु भयो र त आज धेरैले मलाई चिन्नुभयो, बुझ्नुभयो।
हजुर
त्यो भएको कारणले चाहिँ त्यही भएर चाहिँ तपाईँहरूले पनि मलाई चिन्नु भएर त्यहाँदेखि आउनुभयो भनेर भन्छु क्या म चाहिँ।
हजुर हजुर। भनेपछि हजुरले जुन अहिले अब मेयर हुनुहुन्छ, धरानको मेयर होइन, मेयर भन्नु साथै सम्भवतः उहाँहरूलाई नै मेयरको एउटा ठाउँको अर्थ र महत्त्व मेयर भन्नु साथै उहाँहरूले नै यो देशमा दिनुभयो खासमा होइन।
हजुर हजुर हजुर
हामीले हेरिरहँदाखेरि पनि उहाँले गर्नुभएको हरेक काममा तपाईँले यति धेरै खुलेर सपोर्ट गर्नुहुन्छ होइन। उहाँले गर्नुभएको प्रत्येक कामहरूमा तपाईँले पोजिटिभ नै छ है हाम्रो मेयर साहब चाहिँ भनेर लाग्नुहुन्छ।
हजुर।
उहाँको कामप्रति नजिकदेखि कहिले तपाईँले हेर्नुभयो हाम्रो मेयर साहबको कामहरू?
नजिकदेखि भन्दा त अब मेयर साहबले काम गर्नुभएको भनेको त एक्सनमा आइहाल्नु भएको नै उहाँ मेयर पदमा जब नियुक्त हुनुभयो त्यस पछाडि नै उहाँ कुराभन्दा पनि धेरै काम नै गर्नुभएको होइन, कोकाको पानी ल्याउनु भयो त्यस्तरी दुःख गरेर होइन।
हजुर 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 हजुर। हो। हजुर।
अब त्यो आइसके पछाडि त हामीले त अब व्यक्तिगत म उहाँसँग जोडिएको भनेको चाहिँ 3-4 महिना मात्रै हुँदैछ होइन। काम त मैले उहाँको त अब सोसियल मिडिया मार्फत त हामीले पहिल्यैदेखि नै हेरिरहेको हो, धेरै अघिदेखि नै, जब उहाँ मेयर हुनुभयो त्यस पछाडिदेखि नै अब सोसियल मिडियामा छ्यापछ्याप्ती आइरहेकै कुरा हो।
ए हजुर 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 हजुर
अनि त्यति बेलैदेखि हो उहाँलाई हेरेको, उहाँको कामलाई निहालेको। किनभने उहाँको भिजन चाहिँ अरूको भन्दा अलिकति एक्स्ट्रा छ क्या।
हजुर
मान्छेले होइन ढुङ्गे मेयर भन्छ होइन, कतिले होइन जङ्गली मेयर भन्ला होइन, हरेक किसिमको उपनाम दिएको छ, कसैले फेसबुके मेयर भन्छ होइन।
हजुर
त्यो स्ट्याटसहरू पोस्ट गरिरहँदा पनि धेरैको आलोचनाहरू आइरहँदाखेरि म चाहिँ के भन्छु भने मेयर साहब चाहिँ अरूभन्दा किन पनि एक्स्ट्रा हुनुहुन्छ भन्दाखेरि त्यो कुरा चाहिँ कति चाहिँ अब उहाँले स्ट्याटस पोस्ट गर्नु भनेको त त्यो त नराम्रो होइन नि त।
हजुर
अब कति कति समय चाहिँ अब उहाँले धेरै नै लेख्नु भए तापनि कति समय चाहिँ काम चाहिँ के हुँदैछ, कसरी हुँदैछ भनेर पारदर्शिता त दिनु पऱ्यो नि त, जनता सबैले बुझ्नु पऱ्यो।
हजुर। हो।
अनि अब ल यहाँ यति बजी काम गर्न आउनुहोस् है, मिटिङ गर्न आउनुहोस् है, मेयर साहबले त अब सबैलाई कल गरेर त्यो होइन बोलाउने त्यो पनि भएन नि त।
हजुर हजुर
जब उहाँले एउटा स्ट्याटस लेखिसकेपछि त त्यो त सर्वसाधारणले देख्ने भयो।
हजुर
त्यही र त अहिले यहाँनिरको लागि श्रमदान गर्नु धरानमा चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू आउनुहुन्छ त, त्यो त अब मेयर साहबले सबैलाई कल गरेर बोलाउनु त भएको होइन।
हजुर
अनि उहाँको चाहिँ अर्को कुरा के कुरा राम्रो छ भन्दा उहाँको भिजन चाहिँ लङ लास्टिङ छ क्या। अब जस्तै प्रोडक्ट गर्ने होइन, अब जब यो रुख बिरुवा रोप्ने, ढुङ्गाहरू कुटेर चाहिँ होइन त्यो संरक्षण गर्ने भनेको चाहिँ त्यो चाहिँ अहिलेको लागि होइन क्या।
हजुर
उहाँले रोप्नु भएको रुख बिरुवाले चाहिँ भावी आउने दिनमा चाहिँ उहाँको त्यो कुरामा चाहिँ विकास हुने हो नि त।
हजुर हजुर
पछि हामीलाई नै हराभरा भएर त्यो रुखले फलफुल दिनेदेखि लिएर हरेक कुरा गर्ने चाहिँ त्यो उहाँको भिजन छ क्या। अनि अरूको भन्दा उहाँको भिजन अलिकति मलाई चाहिँ एक्स्ट्रा लाग्छ र उहाँले चाहिँ गर्नुभएको, अनि उहाँ जस्तो मान्छे चाहिँ अझै हुनुभयो भने चाहिँ हाम्रो देशले पनि केही निर्माण गर्न सक्छ क्या। अब विकास त गर्ने गरिस गरे टाइपको मात्रै गऱ्यो भने पनि त्यो त अब सकिएर गइहाल्छ, दीर्घकालीन भएन नि त, भावी पुस्ताको लागि त भएन।
हजुर
त्यसरी त कहिले पनि हाम्रो देश विकास हुँदैन नि होइन। जब चाहिँ हामीले दीर्घकालीन रूपमा हामीले सोचेर हामीले विकास गर्दैनौँ भने त त्यो क्षणभरको विकासले त कहिले पनि देश त उँभो लाग्दैन। त्यो भएर मेयर साहबले चाहिँ जुन तरिकाको एउटा भिजन अपनाएर चाहिँ गर्दै हुनुहुन्छ, अनि त्यो चाहिँ एकदम बेटर लाग्छ मलाई। अनि म चाहिँ के भन्छु भन्दा अब धेरैजनाले मेयर साहबको बारेमा चाहिँ कतिजनाले चाहिँ भगवान् पनि भन्नुहुन्छ होइन।
हजुर
म चाहिँ उहाँलाई भगवान् नै चाहिँ भन्दिनँ होइन, तर एउटा राष्ट्रको चाहिँ एउटा गहना हो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
हजुर हजुर
किनभने भगवान् र ईश्वर र मान्छेलाई त कहिले पनि कम्पेयर गरेर त सकिँदैन होइन, किनभने गड is God होइन, गड चाहिँ अलरेडी नै गड हुनुहुन्छ होइन।
हजुर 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 हजुर
मान्छे हो तर पनि हाम्रो राष्ट्रको चाहिँ एउटा के अरे भन्छ एउटा गहना हो जस्तो लाग्छ क्या। जस्तै अब हाम्रो मेयर साहब मात्रै नभएर धेरैजना हुनुहुन्छ नि त, जस्तै अब हाम्रो सन्दोक रुइत होइन, त्यत्रोजना त्यस्तो राम्रो काम गरेको मान्छे कतिजनाले त चिन्नु पनि हुन्न क्या सन्दोक रुइतलाई।
हजुर हो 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 हजुर हजुर हजुर
अनि महावीर पुन होइन, हामी हेर्छौँ नि होइन, महावीर पुनले कति धेरै होइन, अब अहिलेसम्म सरकारले नचिनेको मान्छे हो नि त महावीर पुनलाई होइन।
हो हो हो
त्यत्रो दुःख गरेर होइन, किताब बेचेरै उहाँले कति धेरै कुराहरू चाहिँ आविष्कार गर्दै हुनुहुन्छ क्या, अझै पनि उहाँले कति धेरै दुःख गरेर त्यस्तो गहनाहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्न सक्नुपर्छ, उहाँहरूलाई साथ सपोर्ट दिनुपर्छ जस्तो लाग्छ क्या।
हजुर
अनि अहिले हामी कुलमान घिसिङलाई हामी हेरौँ न होइन, उहाँले कति धेरै गर्नुभयो, अहिले उहाँलाई नै निकाल्न लागिरहेको छ होइन।
हजुर हजुर हजुर
धेरै कुराहरू भइरहेको छ। राम्रो मान्छेलाई त यहाँनिर हाम्रो नेपालमा त अलिकति ठाउँै नदिने जस्तो छ क्या।
हजुर।
त्यस पहिलाको हेरेर अहिलेको चाहिँ धेरै नै राम्रो छ।
तपाईँले ब्याचलर पास आउट भन्नुभयो, तपाईँ सामाजिक काममा लागिराख्नु भएको छ।
हजुर।
कुन फ्याकल्टी लिएर पढ्नु भएको थियो? समाजशास्त्रको विद्यार्थी त होइन तपाईँ?
होइन, म चाहिँ मैले चाहिँ एजुकेसन पढ्दैछु।
ए हजुर, एजुकेसन पनि।
हजुर, म बिएडबाट मैले चाहिँ मेरो ब्याचलर चाहिँ मैले बिएडबाट गरेको हो।
हजुर।
हजुर
त्यसो हुँदाखेरि पछिल्लो समयमा अब तपाईँहरू त एकदमै युवा पुस्ताको होइन, आशा भरोसा गरेका 4 नम्बर भनेपछि पक्कै पनि तपाईँको नाम अहिले त्यहाँनिर आउँछ।
हजुर हजुर
प्रेरणाको स्रोत आमा भन्नुभयो तपाईँले, आमाले प्रेरणा दिएर म चाहिँ राजनीतिमा या समाजसेवामा लागेँ भनेर भन्नुभयो।
हजुर।
एउटा युवा पुस्तामा राजनीतिक चेतना हुन या राजनीतिक चेत हुन कति आवश्यक पर्दो रहेछ हजुर? एउटा युवा पुस्तालाई राजनीतिक ज्ञान हुन कति आवश्यकता पर्दो रहेछ?
अहिले मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हामी चाहिँ कस्तो छौँ भन्दाखेरि अलिकति हामी युथहरू होइन जहिले पनि कमाउनेतिर नै लाग्छौँ होइन।
हजुर हो
सबैभन्दा पहिला त हाम्रो नेपाल देश चाहिँ एकदम बेरोजगारी हो होइन। अनि धेरैभन्दा धेरै युवाहरू चाहिँ अहिले नेपालमा पनि छैन होइन, सबै चाहिँ प्रायः विदेश पलायन भएको छ र राजनीतितिर त्यति धेरै हाम्रो युवा पुस्ताले चाहिँ चासो पनि दिएको छैन।
हजुर हजुर
तर मलाई लाग्छ अब जति पनि पहिलाको जति पनि हाम्रो अगुवा, हाम्रो अगौटे हाम्रो नेताहरू हुनुहुन्छ, जति पनि हाम्रो सांसदहरूदेखि लिएर हरेक कुराहरू छ, अनि अब उहाँहरूले त पहिल्यैदेखि उहाँहरू चाहिँ अब राजनीति गर्न पनि एकदमै उहाँहरू चाहिँ पर्फेक्ट भइसक्नु भएको, तर कामभन्दा पनि कुरामा चाहिँ मक्ख पार्ने टाइपको हुनुहुन्छ।
हजुर
अब उहाँहरूको त काम देखेर आइ नै हालेको होइन।
हजुर
अहिले पनि देशमा धेरै ऋण लागेर अहिले पनि देश डुबिरहेको छ होइन। अस्ति भर्खरै पनि मैले सुनेअनुसार चाहिँ 80,000 भन्दा पनि ए होइन सरी 80,000 होइन 80 लाखभन्दा पनि बढी एकजनाको टाउकोमा आउँछ भन्ने कुरा चाहिँ सुन्दै थिएँ क्या ऋण चाहिँ होइन।
हो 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 हजुर हजुर हजुर
अब त्यस्तो देश गरिब भइरहेको छ होइन। हामीले चाहिँ हामी युवाले चाहिँ अहिलेको सचेत युवाले चाहिँ होइन जानेको बुझेकोले चाहिँ हामीले गर्न सकेर नयाँ तरिका अपनाएर हामीले गर्न सक्यौँ भने चाहिँ युवा पुस्ताले चाहिँ राजनीति बुझ्न चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। जस्तै अहिले हामी हाम्रो मेयर बालेन शाहलाई पनि हामी हेर्न सक्छौँ।
हजुर हजुर
उहाँ एउटा युथ एउटा ऱ्यापर भएर पनि होइन, पहिला उहाँले आफ्नो त्यो एउटा नामहरू कमाइसक्नु भए तापनि अब उहाँले भन्नुहुन्छ नि त होइन, अब मलाई किन होइन मेरो नाम पनि थियो होइन, सम्पत्तिको लागि भने मेरो 5 तलाको 4 तलाको घरै छ होइन, अब मैले नाम कमाउनुको लागि भने मैले ऱ्याप गीत गाएर पनि मेरो नाम कमि नै सकेको थियो, मैले किन राजनीति आएँ भन्दाखेरि उहाँले त्यो कुरा देख्नुभयो नि त, बुझ्नुभयो होइन, राजनीतिमा चाहिँ हामी जस्तो युवा चाहिने रहेछ भन्ने खालके बुझ्नु भएर नि अहिले काठमाडौँ मात्रै नभएर होइन सबै अहिले त मेयर चाहिँ काठमाडौँको मात्रै हुनुभए तापनि उहाँलाई त सबैले चिन्छ नि त, उहाँले गर्नुभएको कामदेखि लिएर हरेक कुरालाई होइन हामी जस्तो युथहरूले चाहिँ त्यो भएर चाहिँ बुझ्न चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ।
हजुर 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 जरुरी छ।
हजुर
अब पछिल्लो समयमा तपाईँलाई पहिले आजभन्दा धेरै पहिला मेयर साहब, मेयर हर्क साम्पाङज्यू नहुँदाखेरिको कार्यकालहरूमा जस्तै हाम्रो तिलक राईज्यू, मनोज कुमार मिनाङ्बो लगायत अन्य अन्य जनप्रतिनिधिहरू मेयर साहबहरू हुनुहुन्थ्यो होइन। त्यो बेला त्यति धेरै सक्रिय रूपमा त्यति धेरै मैले तपाईँको बायोग्राफी हेर्दा त्यति देखिएन। तर जब मेयर साहबले जित्नुभयो, आउनुभयो होइन, तपाईँ पार्टीदेखि वाक्क हुनुभएको थियो र स्वतन्त्र मेयरले गर्नुभएको कामको सपोर्ट गर्नुभएको हो कि या अन्य कुनै कारण छ?
यस्तो हो, खासमा गरी चाहिँ अब के भन्दा अब यो प्रश्न चाहिँ कस्तो खालको भयो भने अब म चाहिँ सिधै भन्दाखेरि चाहिँ अब पहिला पनि मैले चिने अनुसार चाहिँ हाम्रो मन्जु भण्डारी होइन, सुरुमा त हाम्रो के लिम्बूको हुनुहुन्थ्यो नि एकजना होइन,
हजुर हजुर,
तारा सुब्बा।
हजुर तारा सुब्बा, त्यस पछाडि चाहिँ मन्जु भण्डारी, त्यस पछाडि तिलक राई, अनि अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन।
तारा सुब्बा। हजुर, हो हो, अहिले हजुर हजुर
मैले मेरो सेन्सले भ्याएसम्मको चाहिँ मैले उहाँहरूलाई नै हो, उहाँहरूको कार्यकाल भएको चाहिँ थाहा भएको हो, किनभने म पनि त्यस्तो उमेरमा पाएको पनि होइन नि त, अहिले 23 रनिङ त छु भनेपछि होइन, मेरो राजनीतिमा चासो राख्ने त्यति बेलाको त सेन्स पनि थिएन होला सायद होइन, किनभने अहिले सेन्स पनि थिएन अनि एकदम आफ्नै पर्सनल कुरातिर नै म चाहिँ अब पढिरहेको थिएँ होइन।
हजुर हजुर, हो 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 हो, थिएन होला। हजुर,
यो राजनीतितिर आउँछु भनेर पनि मैले त्यति धेरै गहिरिएर चाहिँ सोचेको थिइनँ।
हो, हजुर हजुर
पार्टीबाट वाक्क भएर भन्दा पनि मेरो अहिलेसम्म कुनै पार्टी पनि छैन। मैले सिधै पहिलाको इन्टरभ्यूहरूमा।
हजुर।